ए हेर्नुहोस्, 6:45 टक्कै भएको छ कि अहिले घाम त्यति आइगयो। भन्नु मतलब दिन निकै लामो भइसकेको रहेछ अब चाहिँ क्या। केटाहरू यो ध्वजा हल्लिएको चाहिँ साह्रो मजा लाग्छ मलाई। हेलो, गुड मर्निङ साथीभाइ, इष्टमित्र सबैजनालाई एकदम बिहानीको अभिवादन छ। सबै तपाईँहरूको राम्रोसँगले आजको दिन सुरु भएको छ होला। मेरो पनि दिन सुरु भएको देखिहाल्नु भयो। आज ढिलो ढिलो निस्केको, अहिले 7 बज्न लागिरहेछ। हिजो एकजना मित्रले क्या साह्रै बिहान पनि नहिँड्नुहोस्, चिसो हुन्छ है, शरीर कठ्याङ्ग्रिरहेको हुन्छ अथवा हार्ट एरेस्ट आउन सक्छ के के भनेर भन्नुहुँदै थियो। र यसरी सरोकार राखिदिनु हुने मित्रहरूलाई म सधैँ प्रेम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। उहाँहरूको प्रेम छ र नै हामी क्या हो यसरी यो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसो भन्दाखेरि नि साथी, आज मलाई लागिरहेको थियो कि हिजो त्यत्रो ओह्रालो हिँडेको निकै कि गैँडा लागेर हुरुक्कै हुन्छ होला जस्तो लागिरहेको थियो कि। अन्त त्यो मेरो स्टुडेन्टहरूले पनि भन्दै थियो, एकजनाले भन्दै थियो भोलि सरको पनि पुरा गैँडा लाग्छ भन्दै थियो कि त। अर्कोले भन्दै थियो होइन सरले बिहान एकदम मर्निङ वक गर्नुहुन्छ, गैँडा लाग्दैन भन्दै थियो त्यो क्या। र ट्याक्कै अहिले लागेन क्या त्यो अर्कोले भनेर पुगेछ। एउटाले भन्दै थियो गैँडा लाग्छ, अर्कोले लाग्दैन भने। मर्निङ वक भएर चाहिँ एडजस्ट भइरहेको हुन्छ क्या हो, एक्लामेटाइज भएको हुन्छ क्या खुट्टा कि, त्यसले गर्दा गैँडा लागेको छैन। मलाई त लागिरहेको थिएन चाहिँ म त्यस्तो ओह्रालो सिँढी सिँढी हो, त्यहाँ उनीहरू रेला पनि गर्दै थियो क्या, बोध गया गए जस्तो हुन्छ, जानै पर्दैन अरे यता तल झरेपछि भनेर भन्दै थियो त्यहाँ, त्यस्तो थियो। हेर्नुहोस् त कति सुन्दर यो, जसै जुनै अवस्थामा नि प्रकृति क्या अति सुन्दर देख्नुहुन्न तपाईँहरू। त्यहाँ हेर्नुहोस् त घाम अनि त्यो सिक्रिएको लप्सीको बोट, त्यो सिक्रिएको छ लप्सीको बोट, तर त्यो घामको अघिल्तिर उभिँदाखेरि कति सुन्दर देखिएको छ होइन। भन्नु मतलब पातले झम्म भरिएको बोट पनि जति सुन्दर हुन्छ त्यति सिक्रिएको बोट पनि सुन्दर हुन्छ कि जस्तो भयो त्यहाँ मानिन्छ है, त्यस्तो लाग्दैन तपाईँहरूलाई? त्यो छ त्यहाँदेखि त्यो घाम झुल्किएदेखि माथिको बादलको रूप हेर्नुहोस् कति सुन्दर छ। र त्यस्तो छ है साथीभाइ हो। आज यो फेसबुकमा पोस्ट लाउँ कि नलाउँ भइरहेछ, अल्छी लागिरहेछ। हिजो पनि लाएँ, अब सधैँ लगाइरहेको छु, दिक्क पनि लाग्छ होला बिचराहरूलाई होइन। त्यसले गर्दाखेरि म नलाउने। फेरि अहिलेको जमानामा फेरि त्यो कमेन्ट गर्नै पर्छ भन्ने त्यो ढिपी छ त, त्यसले गर्दा उनीहरूले कमेन्ट गरिएन भने सर रिसाउँछ कि जस्तो पनि लाग्छ होला जस्तो लाग्छ क्या, त्यस्तो पनि फिल हुन्छ कि बात उहाँहरूलाई होइन। त्यो कोही बेला आउन भ्याइरहेको हुँदैन होइन, त्यस्तो पनि हुन्छ नि त। त्यसले गर्दा आज नआऊ कि भन्ने फिल भइरहेको छ होइन, भरेतिर जाँगर चल्यो भने ठिकै छ। र अहिले फेरि म सिग्नेचर सिँढीमा आइरहेको छु। हिजो पनि हाम्रो डाइटको म्याडमहरूले सिग्नेचर सिँढीमा फोटो खिच्नै खिच्ने भनेर खिच्नुभयो है। र यो एउटा एक प्रकारको महत्त्व हुन्छ त्यो मेरो भयङ्कर, म भयङ्कर भएर त्यसो भएको होइन कि हाम्रो त्यो नजिकपन क्या, आत्मीयताले गर्दा त्यसो भएको। पहिला थियो हामीले 2021 को मा म रिटायर हुनुभन्दा कति भन्दाखेरि 25-26 दिन अगाडि हामीले एउटा टिएलएम डेभलपमेन्ट कम्पिटिसन अथवा टिचिङ लर्निङ मेटेरियल डेभलपमेन्टको लागि कम्पिटिसन अथवा पढाउँदाखेरि प्रयोग गरिने सरसामग्रीहरू कसरी स्कुलमै बनाउन सकिन्छ अथवा खर्च नगरिकन बनाउन सकिन्छ नानीहरूलाई राम्रोसँग सुचारू रूपले पढाउनको लागि भन्ने त्यसको चाहिँ प्राइमेरी टिचरहरूको बिचमा दक्षिण जिल्लामा कम्पिटिसन राखिएको थियो क्या। र त्यो कम्पिटिसन को बेलामा मैले के सोचेँ भने सबै सहभागी टिचरहरूलाई चाहिँ सर्टिफिकेट चाहिँ दिने, चाहे उनीहरूको स्कुल स्कुलमा पठाइदिने तर दिने, किनभने बोलाएर दिनु त सम्भव हुँदैन त्यत्रो हजार हजार टिचरलाई भनेर चाहिँ त्यो गरेको थिएँ त। त्यतिखेर मलाई निकैजना टिचरहरूले टेक्स्ट गर्नुभएको थियो, सर तल तपाईँको सिग्नेचर र नाम पनि लेखिदिनुहोस् ल डिबी सुब्बा भनेर भन्नुहुँदै थियो।
तपाईँको नामसँगको सर्टिफिकेट चाहिँ हामी साँचेर राख्छौँ भनेर भन्दै थियो क्या। त्यो एउटा प्रेम हो क्या, म भयङ्कर भएको चाहिँ होइन कि, तर प्रेम। र त्यसरी एउटा माया हुनु न मलाई ठुलो गर्व लाग्छ क्या। एउटा शिक्षक चाहिँ यसैलाई भनिन्छ क्या भने नि, मैले पहिलादेखि भन्दै आउँदैछु है, एउटा खास शिक्षकले चाहिँ शिक्षकको पुरस्कारै त्यही हो कि जब ऊ चाहिँ विद्यार्थीको मनमा एउटा मोडल टिचर भएर बस्छ, विद्यार्थीको मनमा एउटा रमाइलो सम्झना भएर बस्छ, ऊ चाहिँ खास टिचर हो, उसले पाएको अवार्ड नै त्यही हो। र म पनि एउटा एडमिनिस्ट्रेटर भएर होइन, अथवा म टिचरै हो, एडमिनिस्ट्रेटर त मलाई त्यो मेरो उयो मात्रै हो कि ऱ्याङ्क मात्रै, तर म त्यसरी अरू साथीभाइ इष्टमित्रको, टिचर साथी इष्टमित्रको के अरे मनमा त्यसरी बस्नु भनेको मैले पनि अवार्ड पाउनु हो। अरू मलाई त्यस्तो भयङ्कर केही चाहिँदैन, त्यही नै मेरो लागि ठुलो अवार्ड हो त्यस्तो लाग्छ। ल अब आज चाहिँ अलिकति सर्ट बनाउनु छ त मेरो के भन्छ ब्लग, त्यस कारणले गर्दा अलिकति कम्ती कम्ती खिच्छु है त्यो। ल आजको लागि मर्निङ क्लिपरलाई यहीँ राखेँ त। ल हवस्, बाई बाई अहिलेलाई। अब भरे के हुँदै जान्छ म तपाईँहरूलाई भन्दै जाउँला। ल र इनकेस फेसबुकको लागि लाएँ भने पनि म तपाईँहरूलाई यहाँ एड गरिदिन्छु, त्यो पनि मेरो रेकर्डमा बस्नु पऱ्यो नि त होइन। ल हस्, आजको दिन तपाईँको रमाइलो बितोस् भन्ने कामना राखेको छु। ल आज पनि धुम्म हुने रहेछ हौ, 7 बजिसक्दा यस्तो छ। हाई, हाम्रो म्याडमको के छ हालचाल? Hello madam, how are you? Hello madam, how are you? अरे हो, 7:30 बिहानको भएको छ अहिले। घाम अलिकति आयो क्या, बिहान त आउला जस्तो थिएन नि त पटक्कै। लै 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 लै, यहाँ हेर्नुहोस् त, यो पुरानो बोट डल्लेको छ नि। अब यसपालि छिटो फल्ने भनेको यही पुरानो बोट नै हो। नयाँ बोट त रोपेर फलेर फल्दा ओर्दा कहाँ कहाँ हो त, त्यसले गर्दा अलिकति पानी हाल्ने बिहानको मेरो यसो ड्युटी हुन्छ क्या, एउटा टाइम पास क्या अहिले छुट्टी बसेको बेलामा चाहिँ। यहाँ हेर्नुहोस्, मैले पानी हालिरहेको छु, यहाँ पनि पानी लाउँदै गरेको छु हो, यसरी पानी लाउँदै गरेको छु। त्यस्तो छ है साथीभाइ हो। र फेसबुकको इष्टमित्रहरूलाई चाहिँ गुड मर्निङ भनेको र युट्युबको इष्टमित्रहरूलाई चाहिँ अघि मैले गुड मर्निङ भनिसकेको छु। र आज चाहिँ फेसबुकमा नआउनु पऱ्यो भनेर पनि सोचेको थिएँ त, त्यसले गर्दा युट्युबको साथीभाइलाई भनिहालेँ है, मेरो बिहानको दैनन्दिनीको युट्युबको जुन भ्लग छ त्यसको लागि त मैले भनिहालेँ। तर पनि फेरि यसो सम्झेँ, आज त last day of winter vacation होइन हो, र 2025को विन्टर भ्याकेसनको अन्तिम दिन र भोलिदेखि 2026को एउटा के अरे शैक्षिक सत्र अथवा एकाडेमिक सेसन सुरु हुन्छ। र आज मैले भन्नै पर्छ जस्तो लाग्यो, बोल्नै पर्छ जस्तो लाग्यो। र म आज त्यस्तो भयङ्कर केही भन्नलाई आएको होइन, ठुलो कुरा गर्नलाई पनि आएको होइन, ठुलो कुरा गरेको होइन, खासमा भएको कुरा गर्न पाइन्छ भन्छु। र तपाईँहरू सबैजनालाई आग्रह पनि गर्छु, जतिजना तपाईँले राम्रो काम गर्नुभएको छ त्यो तपाईँले सुनाइराख्नुहोस्, भनिराख्नुहोस्, किनभने राम्रो काम फैलिनुपर्छ, नराम्रो काम बरु नभन्नु, नसुनाउनुहोस् है, त्यो कुराहरू चाहिँ नगर्नुहोस्। फल्नालाई लुटे नि, फल्ना चिज किन्दाखेरि त त्यसले क्या हो, मैले 500 रुपियाँको नोट दिएको थिएँ कि, त्यसले त मैले सामान किनेको थिएँ 200 रुपियाँको, त्यसले त 400 रुपियाँ फर्कायो त मैले चुप्पो लागेर टिपेर हिँडेँ। त्यो टाइपको कुराहरू चाहिँ नसुनाउनुहोस्, बरु सुनाउनुहुन्छ भने राम्रो कुराहरू सुनाउनुहोस्। कसैलाई ठगेको, कसैलाई लडाएको, कसैबाट फोकटे पैसा पाएको होइन, फोकटे कुराहरू, मजा लुटेको कुराहरू, त्यस्तो कुराहरू बरु नफैल्याउनुहोस्, नगर्नुहोस् त्यस्तो कुराहरू। बरु तपाईँले केही गर्नुभएको छ समाजको निम्ति र ती कुराहरू, किनभने राम्रो कुराहरू कतिवटा चाल पाइँदैन नि त, ती कुराहरू अरूले सुनेको छैन भने त्यो कुरा सुनाउनुहोस्, बताउनुहोस्। त्यो कुराले के अरे गुडनेस फ्लरिस भएर जान्छ, राम्रो कुरा फ्लरिस भएर जान्छ। त्यो म तपाईँहरूलाई भन्छु है। आज तपाईँहरूको टिचरहरूको कुरा, सिक्किमको स्कुल भोलिदेखि खुलिने मैले कुरा गरेँ नि, किन म कतिजनालाई लाग्छ होला है मेरो फेसबुकको फ्रेन्डहरूलाई, सिक्किमको मात्रै नभएर उहाँ ठाउँ ठाउँको हुनुहुन्छ नि त, विभिन्न स्टेटको हुनुहुन्छ है, बाहिर राष्ट्रदेखि बाहिरको पनि हुनुहुन्छ है, उहाँहरूलाई लाग्छ होला सिक्किमको कुरा गरिबस्छ भनेर। र किनभने म त्यही विभागमा, शिक्षा विभागमा 33 वर्ष बसेको र आज म जे छु त्यही शिक्षा विभागले बनाएको हो नि त।
त्यसले गर्दाखेरि म त्यसको म त्यो त्यसलाई त्योप्रति म कृतज्ञ रहनैपर्छ, ग्रेटफुल रहनैपर्छ। अनि मैले त्यसलाई केही न केही योगदान दिनैपर्छ भन्ने सोचिरहन्छु। यसै कारणले गर्दाखेरि अहिलेसम्म रिटायर भएर 5-6 वर्ष पुगिसक्दाखेरि पनि मसँग म पदमा बस्दाखेरि अथवा म पोस्टमा बस्दाखेरि, म अफिसमा बस्दाखेरि जुन प्रेम र सानिध्य थियो मेरो के अरे सिक्किमका शिक्षा कर्मचारीहरूको बिचसँग मेरो त्यही सानिध्य र त्यही प्रेम अहिले पनि छ। त्यत्तिकै हाम्रो सम्बन्ध प्रगाढ छ, त्यत्तिकै हामी नजिक छौँ, त्यत्तिकै हामी वाट्सएपमा र मेसेन्जरमा कुरा गर्छौँ। केही केही अब जो शिक्षा कर्मचारीहरू थिए तर उहाँहरू शैक्षिक कुरामा त्यस्तो लगाउ नभएकाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अवश्य नै टाढो भए होइन। तर जो जो पनि डाइहार्ड के अरे एजुकेटर्सहरू हुनुहुन्थ्यो, डाइहार्ड एजुकेसनल एडमिनिस्ट्रेटरहरू हुनुहुन्थ्यो, उहाँहरू स्टिल मसँग कनेक्टेड हुनुहुन्छ। बिहानै गुड मर्निङ भन्नुहुन्छ है, सुत्ने बेला कोही बेला गुड नाइट पनि भन्नुहुन्छ र सधैँ सम्झिरहेको हुनुहुन्छ र म पनि सधैँ सम्झिरहन्छु उहाँहरूलाई। र उहाँहरू मेरो लागि हुन् भन्ने नै हो भने इन्सपिरेसनको सोर्सहरू हो। म सधैँ भन्छु नि, टिचरहरू चाहिँ मेरो लागि इन्सपिरेसनको सोर्सहरू हो। अनि सम अफ the एडमिनिस्ट्रेटरहरू पनि अब हुन्छ, अब एडमिनिस्ट्रेटरलाई आफ्नो आफ्नो प्रकारले उहाँहरूले आफ्नो आफ्नो कामलाई लिएको हुन्छ, त्यसले गर्दाखेरि भन्न सक्दिनँ। तर पनि उहाँहरू थुप्रैजना चाहिँ मसँग अहिले पनि कनेक्टेड हुनुहुन्छ है, त्यो हुन्छ। र म जहिले तहिले ग्रेटफुल उहाँहरूसँग रहन्छु, जसले चाहिँ मलाई जहिले तहिले अगाडि बढ्नको निम्ति प्रोत्साहन गरेको छ है। त्यसका लागि म आज त्यही भन्न लागेको, म ठुलो कुरा केही पनि भन्न लागेन, तपाईँहरूलाई सुनाउन लागेन त्यस्तो, र त्यही भन्दैछु। अनि लामो पनि म त्यति साह्रो बोल्दिनँ पनि आज है, त्यही हो। अब भोलिदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ सिक्किमको। यो सत्र सुरु भएको सिक्किमको शिक्षकहरूको लागि मात्र होइन, हेड अफ the स्कुलको लागि मात्र होइन, अथवा एजुकेसन डिपार्टमेन्टको मात्र होइन, र सबैको हो यो। किनभने नानीहरू भनेको सबैको हुन्छ, प्रत्येक व्यक्तिको हुन्छ, चाहे त्यो के भन्छ हेल्थ डिपार्टमेन्टमा काम गर्नेको होस्, चाहे त्यो के भन्छ एग्रिकल्चर डिपार्टमेन्टमा काम गर्ने होस्, चाहे आबकारीमा गर्ने होस्, चाहे पुलिस डिपार्टमेन्टमा गर्ने होस्, जसको भए पनि नानी हुन्छ र त्यो नानीहरूलाई शिक्षा चाहिन्छ। यसै कारणले गर्दा शिक्षामा काहीँ पनि के भन्छ न जातको मतभेद हुन्छ, न कुनै पोस्ट र प्रतिष्ठाको मतभेद हुन्छ, काहीँ विभागीय कर्मचारीको रूपमा कुनै मतभेद हुन्छ, सबैको हो यो। र त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा ख्याल राखेर सबैले सहयोग गर्नुहोला। सिक्किमको भविष्य भनेको आजको विद्यार्थीहरू हुन् र त्यो आजको विद्यार्थीहरूलाई सबैले नै स्याहार्ने काम गर्नुपर्छ। जसरी मैले अहिले खोर्सानीमा पानी लाउँदैछु नि, त्यसरी नै पानी लाउने काम गर्नुपर्छ है, त्यही भन्ने कुरा गर्छु। काहीँ तपाईँको चित्त बुझेको छैन है शिक्षा कर्मचारीहरूको काम गराइमा भनेदेखि तपाईँहरूले सोझै गएर त्यो जसले उयो गरेको छ त्यहाँ गएर भन्नुहोस्, सरकारमा राख्नुहोस्। विभागको एकजना मन्त्री हुनुहुन्छ उहाँलाई गएर राख्नुहोस्। तर शिक्षा यस्तो भयो त्यस्तो भयो भनेर सोसियल मिडियामा ब्याकबाइट नगर्नुहोस्, किनभने त्यो शिक्षा त तपाईँले जुन गर्नुहुँदैछ नि, त्यो गरेको त तपाईँको नानीले पनि पछि सिक्छ क्या, तपाईँको नानीले पनि सिक्छ। र कसैको ब्याकबाइट गर्नु भनेको त कहिले पनि राम्रो होइन। र मैले पहिलाको भिडियोतिर कतै पनि भनेको छु, नानीको अगाडि, आफ्नो छोराछोरीको अगाडि कहिले ढाँट्ने काम नगर्नु, त्यसले ढाँट्न सिक्छ उसले पनि, होइन? भन्छ नि के अरे बाँकी साकी लिएको, मैले त्यही कुरा गरेको छु, बाँकी साकी केही लिएको छ र के गर्दैछौ कान्छा भनेर बाँकी उठाउने मान्छे आयो भने छोराछोरीलाई, छोरा अथवा छोरीलाई ओइ जा जा बाबा घरमा छैन र भन्दैन भनेर भन्छ नि। हो, त्यस्तो कामहरू कहिले नगर्नु, त्यस्तो कामहरू नगर्नु, किनभने त्यसले त्यो बाटो ढाँट्न सिक्छ। र तपाईँहरूले कुनै पनि नराम्रो काम गर्नुहुँदैछ भनेदेखि त्यो नराम्रो काम तपाईँको छोराछोरीले पनि सिक्छ, हो, त्यो कुरा हो। आलोचना गर्नुपर्छ, तर आलोचना स्वस्थ प्रकारले आलोचना गर्नुहोस्, त्यो मलाई म भन्न चाहन्छु। एकजना शिक्षकले, एकजना कोही मान्छेले एउटा युट्युब के अरे फेसबुकमा एउटा भिडियो लगाएको रहेछ। त्यो भिडियो मैले त देखिनँ, म त्यस्तो कतिवटा कुराहरू म हेर्दिनँ त, र त्यो भिडियो मलाई मिसेसले सेयर गर्नुभएको थियो। कुनै कुन चाहिँ स्कुलको टिचरले चाहिँ स्कुल गभर्मेन्ट स्कुल खत्तम छ, के के डरलाग्दो, के के अहिलेको नानीहरू पढ्नै जान्दैन, के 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 भनेर भनिरहनु भएको थियो।
र उत्तरदायित्व अहिले चाहिँ त्यो पढ्नु लेख्नुको उत्तरदायित्व चाहिँ फ्यामिलीले लिनु पर्यो। अरू होलिस्टिक कुराहरू मैले अस्ति पनि भनेको छु, ट्रेडिसनल एकाडेमिक्स भन्ने कुरा फ्यामिलीले जिम्मा लिनुपर्छ। अब अहिले एफएलएन त चलिरहेको छ नि त होइन है, एसएनपी चलिरहेको छ नि त होइन, तर त्यो सबै कुरा चल्दै गर्छ, तर फ्यामिलीले पनि लिनुपर्छ जिम्मा। तपाईँले अरू कुरा दिनु सक्नुहुन्न नि है, अरू ग्रोथको काम गर्नु सक्नुहुन्न। फ्यामिली भ्यालुज दिनुहोस्, अनि के भन्छ अर्ली लिटरेसी र न्युमेरेसी अलिअलि दिनुहोस्, त्यो चाहिँ म भन्छु। र जे होस् है, तपाईँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। भोलिदेखि स्कुल लाग्छ, भोलि बिहान पनि पक्कै पनि भन्नेछु, तर त्यो भिडियो आइपुग्दा ओर्दा नओर्दा तपाईँहरू स्कुलमा पुगिसकेको हुनसक्छ। र सबैजना मेरो शिक्षक साथीहरूलाई है, सबैजनालाई एकदम बधाई छ है। तपाईँहरू अहिले रिजुभिनेट भएर वापस आउनुभएको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई सबैलाई फेरि शुभकामना दिन चाहन्छु। आउँदो शैक्षिक सत्र एकदमै राम्रो होस् सबैको लागि, सबैको लागि, शिक्षकको लागि मात्र होइन, किनभने त्यहाँ पढ्ने त सबैको हुन्छ नि त नानीहरू, सबैको लागि म त्यसो भन्न चाहन्छु। तपाईँहरूको नानीहरूले उचित शिक्षा, उचित के भन्छ त्यसलाई, अनुशासन, नैतिकता, आदर्श सिकुन् भन्ने म के अरे शुभकामना दिन चाहन्छु सबैलाई, सबै सिक्किमका स्टेक होल्डरहरूलाई। यस हेर्नुहोस् न, यो गुरुबाबु बोलेपछि यसरी लामो भइहाल्छ, 10 मिनट नागिहाल्यो। हवस् हुन्छ, बाई बाई। 10 बज्न लाग्यो, 10 बज्न लाग्यो। हेलो म्याडम, के गरिँदैछ, के के काम गरिँदैछ म्याडम? हेलो म्याडम, के गरिँदैछ? जाँगर देखेछ र कडा चाहिँ मेरो बुढीको जाँगर, मेरो बुढीको जाँगर
लुगा धोइदैन फेरि मेरो लुगा धोइदैन भन्नुहुन्छ नि अर्कै उठाएर
भनिदिइहाल्छ है। मेरो त यादै गर्दैन, मेरो लुगा धोइदिँदै दिँदैन भन्छ है।
लुगा फन्काइदिन्छ जस्तो फेरि।
त्यही त हो, के साह्रो हो, साह्रो छ है। अलिक त भिज्यो आज, त्यस्तो छ। र चाहिँ कुचोहरू हेर्नुहोस् न, यो छिपिएको, जब छिपिएको अम्लिसोको फुलको कुचो बनाउँछ नि, तब यो दह्रो हुँदैन, खप्दैन। त्यसो भन्दाखेरि किताबहरू कति कतिको कसलाई जाँदैछ, बिक्रीमा कति जाँदैछ, अन्त के भन्छ कम्प्लिमेन्ट्री कति जाँदैछ, त्यो कुराहरूको रेकर्ड राख्नुपर्ने छ हौ आजदेखि। र त्यसले गर्दाखेरि रेकर्ड राख्नु आजदेखि होइन, त्यो रेकर्डको लागि एउटा स्प्रेडसिट क्या हो, यसको के भन्छ, एक्सेलमा स्प्रेडसिट बनाइराख्नु पऱ्यो भन्दैछु। स्प्रेडसिट हो के भन्छ नि होइन, त्यो बनाइराख्नु पऱ्यो भन्ने लागिरहेछन्। साँच्चै यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि, यो यहाँ पनि देख्नुहुँदैछ है, यहाँ पनि देख्नुहुँदैछ। यो चाहिँ 9 बजी फुल हो, यो 9 बजी फुल हो कि भन्छ, उहिले हुन्थ्यो नि त्यो फुल हो। र यो फुललाई चाहिँ यो डाँख्ला डाँख्ला काटेर प्रोपागेसन गरिदिउँ भनेर सोचिरहेको छु। तर त्योभन्दा अगाडि चाहिँ अर्को कार्यक्रम रह्यो त, यो कार्यक्रम गर्नु छ घाम ताप्दै। यो कार्यक्रम गरिसकेर मात्रै त्यो कार्यक्रम गर्नु पऱ्यो भन्ने सोच्दैछु। 12 बज्न आँटेको छ, त्यो चाहिँ काम चाहिँ साथीभाइ हो। ल अब एकछिन कार्यक्रम, अब त कार्यक्रम नगर्ने, कार्यक्रम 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 नगर्ने भनेको
दिने हो भने खाने, नदिने हो भने
के दिने हो ला, तिम्रै त के साह्रो दिने हो त, मान्छेले सुन्दा पनि के भन्छ हौ, बाबारे दिने हो भने खाने भयो बाबारे।
नदिने। त्यो एउटा यस्तो पिङ्क परेको यस्तो झुन्डेको फुल थियो नि, त्यसको गाना हौ अस्तिको म तल थियो कि गाडेको नि, अब कतै पलाउँछ कि।
अँ अँ गाना हुँदो रहेछ त्यसको। यो उयो रहेछ, यो के अरे दुध पम्सी रहेछ, कस्तो मिठो रहेछ हौ दुध पम्सी। To me it may concern पढाउनुपर्छ यो पनि फेसबुकमा। How is it, how is it? दामी। यसलाई भन्छ ओमा पम्सी।
निकाल, छानेर निकाल, छानकर खाइए। छानकर दुध पाउँछ रहेछ। भयो यसमा यहाँ मलहरू सबै कुराहरू चाहिँ यहाँनिर छन्। यहाँनिर है म यसमा माटो भर्छु, त्यहाँदेखि पानी लाउनुपर्छ। त्यहाँदेखि चटक्क बनाएर चाहिँ त्यहाँदेखि चाहिँ रोपिदिन्छु त्यो 9 बजी फुल। हेरौँ है त कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् है, यसलाई यहाँ मुनि चाहिँ मैले यो अघिको अन्डा र माटो देख्नु भएको थियो नि, हो त्यो राखेको छु। त्यहाँदेखि माथि यो ठाडे उन्युको पत्कर कुम्याएको, त्यहाँदेखि बालुवा लगाएर यसो गरिदिएको छु। र यसलाई पानीमा लगाइराखेको छु अहिले। यो पानी उकालो आएपछि चाहिँ त्यहाँदेखि भिज्छ पुरै। यो भिजेपछि यहाँ माथिबाट चाहिँ त्यो 9 बजी फुलको मसिनो डाक्ला जुन छ त्यो काटेर त्यहाँदेखि यसलाई छट्टै यहाँ गाडिदिन्छु। हुन्छ कि हुँदैन तर तै पनि अब त्यो गरी हेरौँ भनेर त्यो ठ्याक्कै 2:30 भयो। अब चाहिँ 2:30 भयो। हुन्छ कि हुँदैन ट्राई गरेको, ट्याक्कै ट्राई चाहिँ दाम मार्नु पर्ने थियो। हेरौँ, टुक्रा टुक्रा गरेर यति यति लामो चाहिँ काटेर गाड्दा के हुन्छ त भन्ने इजो यसो गरेर के हुने हो बस आउनु पर्ने। हेर्नुहोस् है, यति बनाएको छु, यस्तो बनाएको छु। यसलाई ठ्याक ठ्याक यसो गरेर हुन्छ कि हुँदैन तर हो कि नै हो का, हो का। ल हजुर चिया यसो हुन्छ होला है भनेको।
किन त्यहाँ तेर्सो पारेर।
हजुर तेर्सो पारेर
ओ।
कम्ती छैन त अन्त, यो कम्ती त हुँदैन त। ल यस्तो बनाइए यसलाई। ल हेर्नुहोस् है, यस्तो पाराले चाहिँ चटक्क पारिएको छ। हेरौँ यो हुन्छ कि हुँदैन, यो मेरो ट्रायल हो है। हुनु पनि सक्छ नहुनु पनि सक्छ। ल है, अब चाहिँ 5:30 हुन लाग्यो। आजको लागि भ्लगलाई बन्द गर्ने बेला भएको छ र तपाईँहरू सबैजनालाई आजको भ्लग बन्द गर्दै सधैँ चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, आफ्नो केयर गर्नुहोला अनि साउन्ड स्लिप होस् आजको रात। अनि भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र है सकारात्मकताका साथ उठ्नुहोला भन्ने कामना र ईश्वरसँग प्रार्थना गर्दै यो हेर्नुहोस् न, 9 बजी फुललाई मैले यसरी यहाँ राखिदिएको छु। को नि त के हुने है यो पनि एउटा के भन्छ एक्सपेरिमेन्ट भइरहेछ अहिले, प्रयोग भएको छ भनौँ न, त्यस्तो भएको छ। र त्यही भन्न चाहन्छु। र भोलि बिहामा जानु छ, साह्रै अल्छी लाग्छ हौ म यस्तरी बिहा कार्यतिर कतै हिँड्न चाहिँ, बुढो भएपछि त्यस्तो हुन्छ क्या हो, त्यस्तो हुँदैछ। तर जे भए पनि अब श्रीमतीलाई लिएर जाने दुईजना केही न केही मजै गरिन्छ भन्ने छ है। जे होस् लौ त गुड नाइट भने त ल आजलाई चाहिँ ल हस्।